हामीले देख्नुपर्ने कुरा के छ भनेदेखि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 साँच्चीकै राप्ती नदीले चाहिँ डुबानमा पारेको क्षेत्र हो र यहाँको क्षेत्रमा चाहिँ केही हुनैपर्छ है भन्ने खालको चाहिँ हामी पनि आफ्नै मुखारबिन्दबाट हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ, किनकि जनताको घर घरमा पुगेर पनि उहाँहरूको दैलो दैलोमा नभइकन हामी चाहिँ राप्ती सोनारी गाउँपालिकाले छोएको राप्ती नदीको किनारमा पुगेर राप्ती नदीले पारेको असरहरूलाई आफ्नै आँखाले हेरेर र फोटोहरू पनि लिएर ट्याग गरिरहेका छौँ र जसको आधारमा पक्कै पनि राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 मा कुनै न कुनै चाहिँ सम्बोधन हुन्छ कि भन्ने हामी आफैले पनि आशा गरेका छौँ र सरहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र जसको क्रममा मबाट एउटा चाहिँ फेरि पनि परिचय सुरु गर्छु। म बाबुराम गौतम, स्टार्ट नेटवर्कबाट काठमाडौँदेखि अहिले राप्ती सोनारी गाउँपालिकामा वडा नम्बर 6 मा सरहरूसँग छु। त्यसै गरी
नमस्कार, म लवराज खरेल, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश पारकी, म यस राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 को वडा सचिव।
नमस्कार, म चाहिँ आशिष आचार्य, म पनि सरसँग चाहिँ स्टार्ट नेटवर्कबाट।
धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you so much, sir.
Welcome.